हेर्नुहोस्, यो एकचोटि यो हल्लाउनु त मामा, यो यस्तो ढोका हल्लाउनु त, यो हेर्नुहोस्, यो यसरी चाहिँ हल्लिन्छ। अब यस्तोमा पनि बच्चाहरू पढिरहेको अवस्था थियो। यो भट्किएर कुन दिन चाहिँ बच्चाहरूलाई किच्छ अनि ठुला मान्छेलाई पनि जोखिम दुर्घटना हुन्छ भन्ने चाहिँ निकै ठुलो क्षतिग्रस्त अवस्थामा चाहिँ थियो त्यो। नमस्ते साथीहरू, यति बेला म नौघरटोल बालविकासको प्राङ्गणमा छु। यो बालविकास 2075 सालमा स्थापना भई हालसम्म जग्गा पनि पास नभएको र विविध कारणले बजेटहरू पनि रोकिएर नआउने र यो भवन चाहिँ हालसम्म सञ्चालनमा पठन पाठन भइरहे पनि यो निकै विवादित रहेको र यसको चाहिँ व्यवस्थापन समिति पनि पूर्ण रूपमा गैर जिम्मेवार र जनप्रतिनिधिहरूको पनि चासो र यसको समस्या समाधानतिर चाहिँ ध्यानाकर्षण नहुँदाखेरि यो निकै जीर्ण अवस्थामा छ। आज त्यही मर्मत गर्नको लागि चाहिँ विजय भाइ, म लगायत अन्य एक दुईजना स्थानीय लगाएर चाहिँ हामीले मर्मतको काम गर्दैछौँ। अरू चाहिँ म यहाँहरूलाई भिडियोहरू देखाउँछु। हेर्नुहोस्, यो एकचोटि यो हल्लाउनु त मामा, यो यस्तो ढोका हल्लाउनु त, यो हेर्नुहोस्, यो यसरी चाहिँ हल्लिन्छ। अब यस्तोमा पनि बच्चाहरू पढिरहेको अवस्था थियो। यो भट्किएर कुन दिन चाहिँ बच्चाहरूलाई किच्छ अनि ठुला मान्छेलाई पनि जोखिम दुर्घटना हुन्छ भन्ने चाहिँ निकै ठुलो क्षतिग्रस्त अवस्थामा चाहिँ थियो त्यो। र आज मर्मत गर्न लागेका छौँ। यो कुनै तहको बजेटबाट पनि होइन। स्थानीय यहाँ चन्द्रबहादुर मामा हुनुहुन्छ, भित्र विजय भाइ हुनुहुन्छ। र अब हेरौँ, श्रमदानको लागि बोलाएका यहाँ नानी बाबु पढाउने अभिभावकहरू आउनुहुन्छ कि हुँदैन। मलाई त लाग्छ अब आउनु हुँदैन कि जस्तो छ। ए विजय भाइ भित्रबाट यो पर्खाल मर्मतमा गर्दैछौँ। झ्याल यसरी पुरै पूर्ण रूपमा गइसकेको अवस्था छ। यसमा व्यवस्थापन समितिको पनि जिम्मेवारी देखिएन। एक त यो जग्गा नै पास नगरिकन भवन निर्माण भएको हुनाले अल्पत्र छ। हेर्नुहोस्, यसरी चर्किएर कति बेला मान्छेलाई जोखिम हुन्छ, दुर्घटना हुन्छ भन्ने थाहा नै नहुने। यहाँनिर बच्चाहरू बसेर पढ्ने ठाउँ हो। अब आज हामीले सक्ने जति चाहिँ सामान्य मर्मतमा जुटिरहेका छौँ। अरू चाहिँ यो मर्मत भइसकेपछि तपाईँहरूलाई अपडेट गराउने नै छु।
3 लाख कति हजार पैसा मैले लिएको छु, त्यसको म धान
नौघरटोल बालबिकास मर्मत सम्भारको लागि हामी यति बेला जुटिरहेका छौँ। अभिभावकहरूलाई पनि यो सहयोग गर्नको लागि अपिल गरेका थियौँ। अहिलेसम्म अभिभावकहरूको खासै उपस्थिति देखिएको छैन। दुईजना अभिभावकहरू उपस्थित हुनुभएको छ। विजय भाइले गेल मुछ्दै हुनुहुन्छ अनि हाम्रो जनवादी आधारभूत विद्यालयका परदेव सर पनि आउनुभएको छ। सर नमस्कार।
हजुर नमस्कार प्रशान्तजी।
ल, हजुरलाई यो बालविकासको समस्या धेरै देखाइरहन्थ्यौँ हामीले। आज यो भत्किएर जीर्ण अवस्थामा भएको छ र यो हामीले कहीँ कतैबाट केही अनुदान सहयोग नलिकन विजय भाइ, म र तपाईँको पनि यसमा सहयोग रहेर यो मर्मत गर्दैछौँ। अब यो बालविकासको जग्गा पनि पास नभएको कारणले यो कहिलेसम्म सञ्चालन हुने हो भन्ने पनि दुविधा छ र यसमा पास नभएकोमा जनप्रतिनिधिहरूले पनि बजेट हाल्न मिल्दैन भनेर सञ्चालनमा रहे तापनि यो अवस्था निकै जीर्ण छ। अब यसको निकास के गर्न सकिएला त सर?
अब मेरो विचारमा के लाग्छ भन्दा यो बालविकास 2075 सालमा निर्माण भएर अहिले 60 वर्षको दौरानमा गइरहेको अवस्था छ।
हजुर
75देखि यो करिब 40 जना बालबालिकाहरू पढिरहेका छन् र 100% दलितहरूको बसोबास भएको साबिक बोबाङ गाविसको वडा नम्बर 4 हाल धोनपा 8 मा अवस्थित यो नौघरटोल बालबिकास। अब पहिले यो भवन बनाउँदै गर्दाखेरि जग्गा पास दिन्छु, मैले पास दिने प्रक्रिया गर्नेछु केही रकम लिएर भनेर स्वयं जग्गावाला जग्गा धनी व्यक्तिले अध्यक्षता गरेर भवन बनाउनु भयो। अहिले आएर जग्गाको मूल्य वृद्धि भयो, मैले यो जग्गा पास दिन सक्दैन भन्ने कुरा गर्नुहुन्छ। मेरो विचारमा यो राज्यको सम्पत्ति करिब 10 लाखभन्दा माथि लगानी छ। एकजना सहजकर्ताको तलब भत्ता अनि बालबालिकाहरूले पढ्ने दिवा खाजा लगायतका कुराहरू राज्यको लगानी छ।
हजुर,
यसमा अब के गर्नुपर्छ भन्दा वडा कार्यालयले पनि उचित निर्णय लिएर पालिका शिक्षा शाखा लगायत नगरपालिकाले केही पहल कदमी गरेर चन्दा या आन्तरिक केही स्रोतबाट जग्गादातालाई जग्गावालालाई पैसा दिएर यो छिटोभन्दा छिटो जग्गा पास गरी यो भवनको स्तर वृद्धि गरी यसलाई बालमैत्री बनाउनुपर्छ।
धन्यवाद सर तपाईँको महत्त्वपूर्ण जानकारीको लागि।
ल धन्यवाद विशालजी।
र अर्को कुरा चाहिँ म हजुरलाई यो शौचालय भयो यतातिर, अनि यतातिर चाहिँ यो नेवा संस्थाद्वारा निर्माण भएर पनि यो विद्यालय यो बालविकासलाई हस्तान्तरण भएको धाराको अवस्था यस्तो छ। जग्गा धनीले यो तारबार लगाएर आफ्नो जग्गा कम्पाउन्ड गर्नुभयो, अहिले धारा प्रयोगविहीन छ र यहाँ बच्चाहरूले टोयलेटमा पानी प्रयोग गर्नलाई पनि समस्या भएको छ। र यो बालविकास पनि अब यस्तो अल्पत्र छ, त्यो भएर चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण रहोस् भन्ने चाहिँ हाम्रो माग छ। र यहाँ सरले पनि शिक्षा अन्तर्गतका कुनै कार्यक्रमहरू केही नगरपालिकामा त्यस्ता गुनासाहरू सङ्कलन गर्न परेमा चाहिँ यो बालविकासलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ राखिदिनु होला यहाँको समस्या।
ठिक छ। अब सबैभन्दा ठुलो कुरा यो सार्वजनिक शौचालय अनि सार्वजनिक धारा, सार्वजनिक विद्यालय, मठ मन्दिरको जति बेलासम्म हाम्रो संरक्षण हुने चेतना स्तर जाग्दैन तबसम्म हामी ढुङ्गे युगकै नागरिक सरह हामी गनिन्छौँ।
हजुर हजुर
अब यो विडम्बना छ। यसरी यो बालबालिकाहरू खेल्ने खेल मैदानको समस्या छ, शुद्ध पिउने पानीमा समस्या छ, शौचालय प्रयोग गर्ने बाधा व्यवधान छ, बालबालिकाहरू यो तारमा अल्झिएर पनि केही दुर्घटना होला जस्तो हामीलाई डर छ।
हजुर
त्यसैले यसमा हामीले विशेषतः यही बालविकास व्यवस्थापनको अध्यक्ष ज्यू र यो निर्माण समितिको अध्यक्ष स्वयं उहाँ नै भएको र जग्गादात प्रमुख पनि उहाँ नै भएको कारणले उहाँले यथासमय छिटोभन्दा छिटो निकास ल्याउन पर्छ।
हजुर,
यसरी यो धराशय अवस्थामा यो बालविकासलाई राख्न पाइँदैन। यत्रो दलितहरूको बालविकासमा हाल एउटा शिक्षालाई नैसर्गिक अधिकार र नेपालको संविधानले पनि यो प्रारम्भिक बालविकासलाई पहिलो प्राथमिकता राखेको हुनाले यसलाई छिटोभन्दा छिटो सबै पक्षले व्यवस्थापन गर्न हामीले पहलकदमी लिन अनिवार्य आवश्यकता छ।
र धन्यवाद सर, तपाईँको तर्फबाट पनि यसको विषयमा पहल हुनेछ भन्ने आशा राख्दै हामी बाँकी चाहिँ कामको अपडेट देखाउँछौँ, कामतिर अगाडि बढ्छौँ है त।
अब हामी कामतिर अगाडि बढ्छौँ।
कुरा गरी कुरैको दुःख छ हजुर हाम्रो गाउँमा। अब यो बालविकासमा आफ्नो बालबालिका पढ्ने अभिभावकहरू आएर यो गेल मुछ्दे पनि हामीले छोरा मान्छेले वाल लगाउन सजिलो हुन्थ्यो, तर आज चाहिँ त्यो बालविकास मर्मत हो, जनश्रमदान गर्नुपर्छ भनेर कोही माखो मान्छेहरू चाहिँ यहाँ घुमेन, एउटा दुईटा आएको पनि फर्के। जम्मा चाहिँ बालबालिकाहरूको अभिभावक भनेको दुईजना आउनु भएको छ, साला र मामा आउनु भएको छ दुईजना, अब विजय भाइ अनि उनी भाइ म गरेर हामी अब यो पाँचजनाले चाहिँ बेलुकीसम्म यो मर्मत गर्न जति सकिन्छ त्यति चाहिँ हामी गर्नेछौँ। यस्तै छ दुःखद कुरो। मान्छे चाहिँ विवाह भनेपछि 2-3 दिनको लागि जन्ती जान्छ, अन्य कामहरूले गएर यति बेला मान्छे हामी जस्ता युवाहरू क्यारम बोर्ड खेलिराखेका छन्।
कता कता डुलिरहेका छन्, तर सामाजिक काम गरौँ भन्ने कहीँ कतै एउटा इँटा थपौँ आफ्नै लागि हो भन्ने कुरोमा चाहिँ कसैको चासो छैन। निकै दुःख लाग्छ। हामी चाहिँ यो कसैले गेल बनाउँदैछौँ, कसैले उतातिर यसो वाल चाहिँ रिपेयरको लागि तयारी गर्दै हुनुहुन्छ। अब चाहिँ हेरौँ, यो चाहिँ हामीले चाहिँ यति काम चाहिँ आज पूर्ण रूपमा निःशुल्क, कहीँ कतै कसैको केही अनुदान सहयोग पनि होइन, हाम्रो चाहिँ मेहनत श्रमबाट चाहिँ यो बालविकासलाई चाहिँ मर्मत गर्दैछौँ। यो बालविकास पनि पास गर्नको लागि सम्बन्धित निकायको वडाको चाहिँ समयमै यो निकासतिर लैजान पर्ने चाहिँ आवश्यक हुन्छ। यसमा पास भएन भनेर यसको मर्मत सम्भार नगर्ने अवस्था जीर्ण छ। भोलि बालबालिकाहरू यो पर्खाल भत्किएर मरेको भएको जिम्मा हुने, बच्चाहरू लिएर आएको अभिभावक माथि नै त्यो पर्खाल ढल्यो भने को जिम्मा हुने, निकै गाह्रो थियो। अब यो चाहिँ हामीले यहीँ नजिकै हुँदा हुँदै पनि, यहीँ आउँदा आउँदै पनि यो यहाँको चाहिँ बिजोग अवस्था देख्न सकिएन र त्यस कारणले चाहिँ यो मर्मततिर हामी लागेका छौँ। बाँकी अपडेट चाहिँ काम मार्फत नै हुन्छ।
अझै आउँ कि यही बराबर हो, यही हो लास्ट त।
यही हो लास्ट त हो नि।
लास्ट त यही हो भन्नुहुन्छ त।
ल हस्स गराउँछु र एउटा झ्याप्प राख अन्त त्यही माथि गर्ने। यही सिट बराबर आउनु राख्नुहोस्, यही सिट बराबर आउनु राख्यो हुन्छ कि। यी त हँसो गराइदिन्छु सर, पछि समाज चाहिँ।
दुईटा काठ भयो नि इजी हुन्छ यार। काठ एउटा फलाइट भयो, दुईटा काठ फलाइट हुन्छ भने राम्रो हुन्छ।